पर्दैन।
हो र।
सारी भन्छ है, आँखाभित्र आँसु, I love you मेरो सासु। आँखाभित्र आँसु, I love you मेरो सासु। आजको एकदमै मिठो छ।
ल आज चाहिँ म यहीँ केटाकेटीसँग हल्ला खोरेसँग यहाँ आइरहेको छु, हेर्न सक्नुहुन्छ तपाईँहरूले है त।
सब्सक्राइब र लाइक कमेन्ट
ल हाम्रो भान्जा बढी बोल्छन् यहाँ फेरि। ल सचिमले कपडा नलाइकन यसरी घुम्न पाए त कपडा पनि लाउनु पर्दो रहेछ यसलाई। ल हेर त किन हो यस्तो। ल हामी चाहिँ यहाँ जलकपुरमा है गाइजहरू, हामी चाहिँ आज यहाँ जलकपुरमा आज यतै बस्ने रमाइलो गर्ने भन्ने सोच बनाएर यतातिर आएका छौँ। आज चाहिँ हामी जलकपुरतिर, जलकपुरमा चाहिँ रमाइलो गरौँ न त भन्ने सोचका साथ यहाँ आएर म पनि सानो भिडियो हालिरहेको छु। अनि यहाँको माहौल के छ भनेर अनि तपाईँहरूलाई मैले पुरा भिडियो देखाउनेछु है। कहिले कहिले रमाइलो गर्नु पऱ्यो भने त्यहाँ कति पिपल चोकमा मात्रै बसिरहने, अनि कहिले कहिले यसो रमाइलो गर्नु पऱ्यो, जिन्दगीको मजा पनि लिनुपर्छ कहिले कहिले। हामी चाहिँ अब त्यही भएर यहाँ रमाइलो गर्न हिँडिरहेको बेलामा तपाईँहरू सानो भिडियो हालेपछि यता आएर भान्जी पनि यता आयो नि।
हेलो गाइस, आज हामी चाहिँ कहाँ अरे?
जलकपुर,
जलकपुरको भिला आएका छौँ। एकदम रमाइलो भएको छ फ्यामिलीहरूसँग आउँदाखेरि है।
हो।
हजुरहरू पनि एकचोटि आएर रमाइलो गर्नु होला।
ल यतातिर जलकपुर यतातिर छ है, देख्न सक्नुहुन्छ यताको माहौल। हामी चाहिँ यतातिरको भिल्लामा बसिरहेका छौँ। माथि पाक्दैछ पाक्ने कुराहरू। यहाँको होटल चाहिँ यस्तो छ है, देख्न सक्नुहुन्छ। यो जलकपुर सानो भिडियो लिएँ मैले। अनि तपाईँहरू पनि सायद आइसक्नुभयो होला, हाम्रो केटाहरू चाहिँ आइरहन्छ बेला बेलामा। म चाहिँ आज फर्स्ट टाइम भनेर आएको हो। माहौल छ रातिको माहौल, फुलहरू। ल हेर्नुहोस् त धुपीमा, धुपीमा चाहिँ त कस्तरी मजाले लागेको छ। ल जलकपुर आज हामी हेर्नु होला, हाम्रो केटाहरू त बेला बेला आइरहन्छ, केटाको पार्टी भन्दै जलकपुर जलकपुर भन्दै। म चाहिँ पहिलोचोटि आएको छु, केटाहरूलाई देखाउनु पऱ्यो आज गणेश दाइले होटल छिटो बन्द किन गर्यो, कहाँ गयो भन्ने सोच होला नि त। ल केटा हामी चाहिँ यतातिरको बस्छौँ है, यतापट्टि हो हेर्नुहोस् नि माहौल चाहिँ भित्र चाहिँ यस्तै छ। योभन्दा भित्र चाहिँ म गइनँ है, यति फेरि प्राइभेसी होला के होला होइन, किन खिचेको के कसो होला त्यत्तिकै नसोधिकन किन खिच्ने। अब सेलिब्रेटी भएको भए त यहाँ ए भन्ने हुन्थ्यो, अब हामी त्यस्तो परिएन, अनि त्यत्तिकै गएर खिच्ने कुरा पनि भएन नि त। ग्यादरिङ गर्नको लागि रुम लिने अनि त्यहीँ आफैले बनाएर खान पनि मिल्ने रहेछ। एकदम राम्रो लाग्यो है मलाई, एकदम मन पर्यो। म यस्तोमा आएको थिइनँ, पहिलोचोटि आएँ। अनि मैले गुणगान गाउँदाखेरि चाहिँ तपाईँहरूलाई ओहो भने चाहिँ चितवनमा पर्छ है। कहाँ हो के हो कसो, खाना खान जाने हो? ल है केटाकेटी खाना हिँड्ने। ल त म पनि जान लाग्छु, अरू त्यहीँ गएर हामी।
हजुरलाई कस्तो अनुभव भयो?
मलाई एकदम रमाइलो लागिरह्यो, मलाई एकदम राम्रो लाग्यो है, यो एकदम चित्त बुझ्यो मलाई चाहिँ यस्तो खाले। म चाहिँ यस्तो पहिलोचोटि आएको यहाँ चाहिँ, त्यही भएर पनि म सोचेँ जस्तो रहेछ है। अब यस्तो कन्सेप्ट एकदम राम्रो लाग्यो कि मलाई चाहिँ। के कन्सेप्ट भन्दाखेरि अनि मान्छेहरू आएर फ्यामिलीहरू आएर यसरी बसेर आफै खाना पकाएर खाना पनि यहाँ पोल्नको लागि भनेर पनि रहेछ है।
हेलो गाइस, आज हामी भिलामा आएका छौँ।
यहाँ सेको पोल्नको लागि भनेर सेको यता पोल्ने हो।
मामाको च्यानल सबै सब्सक्राइब गर्नु।
यो हाम्रो चाहिँ खाने खाने काम यसरी रुमहरू चाहिँ यस्तो हुन्छ चाहिँ, यतातिर हल जस्तो, अनि यतातिर चाहिँ यो रहेछ तातो बेडहरू पनि चारवटा बेड रहेछ क्या,
यो ठाउँमा चाहिँ यस्तो गर्न मिल्छ। गाइस, हाम्रो चाहिँ बार्बिक्यू गर्ने छ। एसी।
तातो बेडहरू। हुन्छ हुन्छ अटिन्छ। ए टोइलेट बाथरुम रहेछ क्या नखोलामै। अनि यसरी ग्यास चुलोमा आफैले पकाएर पनि खान मिल्ने। अनि यहाँ यो पनि भएपछि फ्रिजहरू थिएटरबाट। मलाई चाहिँ एकदम राम्रो लाग्यो, एकदम मन पर्यो। जलकपुरमा तपाईँहरू पनि आउनुहोस् है। मैले यो भिडियो बनाएँ अनि आफ्नो ब्लगको राख्नलाई र यस्तो
चटनी।
प्रतीक के हो थाहा? ए 5 मिनट म त्यो मलाई मासु खै मासु
लाउनु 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 लाउनु।
मूल्य नजिक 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 मेरो नजिक। आया! के अरे
मासु छ भने तरकारी त सोध्नै पर्दैन।
हो र।
त त्यस्तै मलाई त्यस्तो लाग्छ। मासु।
होइन।
प्रतीक।
हजुर।
अब भोलि पनि यस्तै आउने हो, स्कुल जाने, घर जाने कि मामा घर बस्ने?
मामा घर बस्ने, मामा घरमा रमाइलो छ।
के भन्दा?
चितवन घर बनाएर चितवन बस्छ।
यिनी।
अब हेमन्त दाइले अस्ट्रेलिया जानुहुन्छ भने त्यही पनि जाउँला भन्दैन।
के छ, विदेश जानु भए त जान्छु।
जान्छौ?
अनि?
पढ्नु पर्दैन?
पढ्न विदेश गएर पढ्छु म।
नाइ त होइन, त्यति जानु पाइन्छ क्या हो?
सुटकेसभित्र।
व्यवस्था मिलाउँदै गरौँला भन न।
हो, मिल्छ।
बिचरा सुटकेसमा पिसिँदै।
सचिन, के तेरो के कुरा त नि? अनि पढ्ने कुरा होइन, फ्री फायर मात्रै कुरा हुन्छ। मुखमा गालामा किन हात लाग्छ नि?
एनजी प्रतीक 66।
आज मोबाइलले सुख पाए सक्षम।
गाइस, मामा सारी भन्छ है। आँखाभित्र आँसु, I love you मेरो सासु। आँखाभित्र आँसु, I love you मेरो सासु। आजको एकदमै मिठो छ मासु।
वाह, वाह, वाह।
मेरो सायरीको लागि लाइक गरिदिनु होला।
ल, तिम्रो सायरीको लागि अहिले यहाँ रका हड्डी जति मैले तिमीलाई उपहार दिन्छु है। उपहार स्वरूप यो हड्डी तिमीलाई।
Chicken leg piece.
ल, सचिमलाई सायरी आउँछ?
वरिपरि मान्छेका आँसु, मेरो घरमा छ मासु।
मेरो थालमा छ मासु भन नि बरु।
मेरो थालमा।
अरूको लाउँछ सायरी? प्रीति लाउँछ सायरी? प्रकृति लाउँछ? अमित लाउँछ? भाइ के आउँछ सायरी?
भाँडा हामीले माझ्ने कि यिनीहरूले माझ्ने हो?
हामीले मान्ने नि, हामी खाए त।
सचिमले माज्छ भाँडा। सचिमले खतरनाक माझ्छ।
हो।
अनि
इन्डियामा भाँडा माझ्छ हो क्या अझै?
मेसी, ओइ मेसीले बोल त, मेसी, मेसी भाँडा माझ्ने देख्ने होइन?
हुन्छ, होइन, आफ्नो धुम्ला थाल धुने अनि पकाएर
है, धेरै भन्छ इङ्ग्लिसमा सम, धेरै भन्छ इङ्ग्लिसमा सम। हाम्रो सन्तेश कँडेलजी हुनुहुन्छ ह्यान्डसम।
वाह, वाह, वाह। धेरै मस्केर यो बाउला भनेको धेरै।
भन्दैन, केहीलाई मात्र सम भन्छ।
बाला हेर्छ भनेको धेरै नि, आम्मा कस्तै राखेले हातैभरि।
के? हेर्नुहोस् त, यी बाबुलाई 10 दिनदेखि भातै खान पाएको छैनन्, मासुको अनुहार देख्न पाएको छैनन्। त्यही भएर आज बाबु दाँत खाली खाली भएर आएको मासु खाएर।
यो भाइ, यो फुच्चेले यति ठुलो भएर एक पटक मासु खान पाएको छैन, बल्ल मासु खान पाइरह।
हेर्नुहोस् त, यी बाबुलाई मासु खान पाएर आफ्नो छुच्चे दाँत देखाउँदै हाँसिरहेका छन्।
बिचरा, हामी बिचरा भन्नु भाइ।
बिचरा बाबुलाई मासु खान कसैले पनि दिएन,
माइजूलाई प्लेटमा पुगेको र।
रोइदेऊ न।
सक्षम छ, सक्षमको बुढी गोरी, सक्षमको बुढी गोरी, उता बारीमा छ तोरी, बन्डा काट्दा सक्षम फोरी।
यिनीहरूको भ्लग बनेको, यिनीहरूको भ्लग बने यिनीहरूको आज। यिनीहरूको आज मासु लभरको भ्लग बने हो।
मासु लभर।
गाइस, म मासु खाँदाखेरि केही बोल्न सक्दिनँ, किनकि घाँटीमा अड्किन्छ यत्रो ठुलो।
अड्किन्छ। हामीले 100 भन्दा पनि धेरै
गाइस, मलाई अड्किन्छ किनकि मेरो 70 सालको एक्सपिरियन्स छ कि गाइस, मासु खाने।
हाम्रो अरुण मामा एकदमै छिटो, हाम्रो अरुण मामा एकदमै छिटो, मासु चाहिँ एकदम मिठो, मिठो, मिठो।
तिम्रो मम्मीले पकाएको भएर होला नि।
हजुर।
त्यहाँ बिस्तारै हो कि के छ? त्यसमा
अँ भाइ, लास्टै मजा।
बिस्तारो त एकदम उफ्रिन्छ है बिस्तारा।
ओए अन्त बिस्तारामा सुत्ने हो कहाँ? डब्लु डब्लु खेल्ने हो र?
त्यो बिस्तारो सुत्दा होइन, हामीलाई खेल्ने बनाएको।
कहाँ खै देखा देखा कहाँ छ? देखा त देखा त हिँड्दा कहाँ छ?
आउनुहोस् गाइज, गाइजहरू हेर्नुहोस् कति
हेर्नुहोस् गाइस, अब हामी उफ्री देखाउँछौँ। भात खाइसक्यौँ हामी चुट्छ।
हामीले तपाईँहरूलाई देखाइदिन्छौँ है भिडियोमा।
उफ्री त उफ्री त उफ्री त हेर त उफ्री त।
होइन, भात छ, पोलिसक्यो मामासित पोलिन्छ एकछिन।
भात छ, पोखिन्छ, त्यही भएर हामीले भात खाएर त्यहाँनिर बनाइदिन्छौँ।
अब मैले भात भ्याएँ, अब म त्यहाँ
त्यो डब्लु डब्लु खेल्ने होइन है बिस्तारामा, यति महँगो बिस्तारामा त डब्लु डब्लु खेल्नलाई हो र?
अब महँगो र हामीले गाइस, हामीले पनि पैसा तिरेको हो है, त्यस्तो होइन।
कस्तो त त्यस्तो गर्ने होइन नि त। यो त डब्लु डब्लु खेल्ने हो नि, यस्तो बेहोरा छैन यसको। यता यसको त बेहोरा हेर्न, यता यता सत्य यता हेर, सत्य यता हेर त।
ए मम्मी,
बाफ्रे भयो।
भाँडामा नै भाँडामा चाहिँ खाएको भाँडामा छ।
यो पनि हो त्यो।
ए बा, यिनीहरूको काम चत्तिको लागेर ल
हट न, हट न।
मलाई रेडी।
भयो भयो ल ल ल ल ल।
कटु कहाँ कटु भनेको?
मासु
मेरो साथीहरूले कटु भनेर बोलाउनु।
हेमन्त दाई, हेमन्त दाई, हेमन्त दाई।
म हारेर त्यसरी हार्दिनँ, ढिलो हार्छु। मर्दको छोरा, मर्दको छोरा।
अस्मिताको कसम जित्नु, अस्मिता कसम, अस्मिता कसम जित्दिनु।
कसको कसम?
मर्दाको छोरा भन्नु
अस्मिताको।
को रश्मिता?
खुसबु होला नि, कहाँ अस्मिता हो र?
ए अस्मिता नि हाम्रो क्लासमा छँदैन, स्कुल छैन, जीवन भयो।
ए यसको स्कुलमा होला अस्मिता?
अदिति, अदिति,
अस्मिता हो, मम्मी कसम भने
दिदी, हाम्रो क्लासमा अस्मिता भन्ने छ।
छ छ छ, मम्मी कसम भने छ।
छ अनि छ।
तँलाई कसरी थाहा भयो त नि?
होइन, प्रतीक दाले भन्नुभएको थियो।
के भनेर?
होइन, प्रतीक दाले अस्मिता भनेर सर्च गर्नुभएको थियो, अनि चाहिँ नि प्रतीक सानो भनेर लेखेको थियो।
खाँदिनँ।
स्यानो ज्यानो ज्यानो।
जे बोल्छु भयो साँच्ची नै।
सत्य
हाम्रो घरमा छिट्टै बुहारी भित्रिने भयो।
हो, सत्य सत्य हो। यहाँ छ तल हेर ल।
अब प्रतीकको बिहा छिटै खान पाइन्छ।
सक्षम गरे।
सुन, तैँले मेरो पोल खोलिस्, मैले तेरो पोल खोल्छु, सुन। होइन, यसको गर्लफ्रेन्डको नाम अदिति, राति राति सुतेको।
अदिति, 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 अदिति।
ओए,
प्रतीक घुम्न भाइले त
ए भाइ भाइ।
मैले राति राति सोधेको थिएँ है, सच्चै तिम्रो गर्लफ्रेन्ड नाम के भने अदिति हो, मलाई लास्टै मनपर्छ, मेरो मेटी हो भनेको थियो।
अस्मिता र अदितिको फाइट। ए
हाम्रो मम्मीको आयो फेरि त्यो लेक्चर।
मम्मी सुन्नु, मम्मी सुन्नु, हजुर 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 रानी होइन, म हजुरको हुकुममा चलाउनु, म त आफ्नो हुकुम चलाउँछु।
खायो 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 खायो।
ब्याटल ब्याटल छ ब्याटल।
सुन्नु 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 मम्मी, स्कुलमा मलाई त्यसो क्यारिनी माटी भन्दैनन् के,
के अरे के अरे?
स्कुलमा क्यारिनी माटी भन्दैन रोशन।
युट्युबर हो क्या त्यो?
सुन्नु त्यस्ता
पनि यतिको हुनु पर्यो क्या।
यता
स्कुलमा सरलाई त मैले यतिको फुकेर भ्याइदिन्छु कि मम्मी। अब सुन्नु सुन्नु, सरले त सकेन, अब हजुर कुन खेतको मुली हो र मैले
लाइभ हो मामा, लाइभ हो।
लाग्यो लाग्यो ब्याटल लाग्यो।
हजुरले हजुर जति यस्तो गरोस् कि उस्तो गरोस्, आखिरमा हजुर हार्ने भनेको हार्ने हो क्या।
ल
अब उहाँको पालो, उहाँको पालो।
ब्याटल लाग्यो।
ल
मम्मी दुई चार शब्द जाओस् न।
मम्मीको पालि।
ब्याटल हार्यो, ब्याटल जित्यो यिनले।
तपाईँ ठोक्नु न। छैन भनेर हुन्छ, मैले त पाएको भन्दिनँ।
त हिजोको चल्न धेरै नगर हल्ला।
के अरे?
त हिजोको चल्न धेरै नगर हल्ला।
सुन्नु सुन्नु सुन्नु, ए म भन्छु है, अब मेरो साथीको नाम प्रशान्त छोटे, मेरो साथीको नाम प्रशान्त छोटे, धेरै नगर्नु त निर्ममिन मोटी। सुन्नु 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 सुन्नु, म राति राति
तेरो आफ्नो मम्मीलाई मोटी भनी तल भन्न आएर
सुन्नु, म भन्छु है, ल म भन्छु,
जना भएर पनि एउटासित हार्यौ।
फेरि एकचोटि, फेरि एकचोटि, फेरि एकचोटि।
मैले बिर्सेँ के भने।
तिम्रो दुई चारजनाले ठाउँ।
तिम्रो दुई तिनजनाले आफ्नो ठाउँ सार्यौ, तिम्रो दुई तिनजनाले आफ्नो ठाउँ सार्यौ, यत्र जना भएर पनि एउटासित हार्यौ।
म भन्छु तिमीहरूले ब्याटर किङलाई अलि हेप्यौ। सुन सुन सुन, नेपालीमा छ इङ्ग्लिसमा 6, नेपालीमा छ इङ्ग्लिसमा फिक्स, तिमीहरू हार्ने चुप लाएर बस फिक्स।
अमित के हो, तिमी के ढङ्ग रहन्छ नि?
दुई चारजना सरेर हामी हारेको छैनौँ, दुई चारजना सरेर हामी हारेको छैनौँ भाइ, तिमीहरूसँग हामी डराउने होइन।
चाहिँदैन चाहिँदैन, म एक्लै यिनीहरूको लागि काफी छु। पख्नु पख्नु है, किन नसक्ने हो, यिनीहरू बच्चा हो मेरो।
प्रतीक भाइहरू साह्रै नै डल्ले, प्रतीक भाइहरू हेमन्त दाइहरू साह्रै नै डल्ले। अर्कोचोटि ब्याटल खेल्नको लागि आएर खाएर आऊ कम्प्लेन।
त पनि जित्ने तिर आइस, त भिडामा आएर मासु भात खाइस्।
म भन्छु, सुन सुन, तिमीहरू सबै बहिनी भाइ, तिमीहरू सबै बहिनी भाइ, मलाई भन् दाइ, मलाई भन् दाइ, त धेर नगर अमित भाइ।
अमितलाई
भएन भएन भएन। अमित आन्टीलाई म लन्डनबाट कार ल्याइदिन्छु, अमित आन्टीलाई लन्डनबाट कार गरिदिन्छु। दाइ हजुर टेन्सन नहेर्नु, यिनीहरू सबलाई त म एक्लै काँचै भ्याइदिन्छु।
सेक्क परेपछि सेक्कमा यस्तरी मजाले आगो निक्लिरहेको छ है। तपाईँहरूले यसरी पकाएर खानुभएको थियो कि थिएन? ल है, तपाईँ देख्न सक्नुहुन्छ त कस्तो मजाले पाक्दैछ है। ल हेर्नुहोस्, कस्तो मजाको भयो। हामी चाहिँ कहाँ छौँ तपाईँलाई थाहा नि, हामी चाहिँ यहाँ जल्कापुरमा गाइजहरू। आज कणेललाई चाहिँ यतातिर जल्कापुरतिर छ, तपाईँलाई थाहा भइसक्यो होला के अरे है। कणेललाई चाहिँ जल्कापुरमा यहाँ चिकन रोस्ट गरिरहेको छ, तपाईँलाई थाहा छ नि। हाम्रो चाहिँ यहाँ ग्यादरिङ चलिरहेको छ। अब यहाँ उठ्यौँ, देख्न सक्नुहुन्छ यहाँको भ्युज, नारायणीको मजाको भ्युज देखिँदैछ। अब हामी चाहिँ अब बिहान बिहानै घरतिर लाग्दैछौँ। अब के गर्ने त नि, अब बसेर मात्रै भएन, रमाइलो गरेर मात्रै भएन, अब आफ्नो काम पनि गर्नु पर्यो। त्यही भएर अब आफ्नो कामतिर लाग्ने भनेर लाग्नु लाग्यो। बाबु छोरा के छ, रमाइलो भयो कि भएन? के भयो? हँ, के भयो? मक्क पऱ्यो है?
बिस्तारामा।
हँ?
बिस्तार।
बिस्तारामा उफ्रेको?
उफ्रेर।
हो र, त्यस्तो भयो। बहिनीले ल्याएको अझ रमाइलो हुन्थ्यो होला है। बहिनीलाई छोडेर हिँड्छिन्। बाबा जुत्ता लगाएर हिरो भएर रहेछ नि त मान्छे त। ल बाई बाई।